के तपाईले कहिले सोच्नु भएको छ तपाईले कम्प्युटरबाट डिलिट गरेको फाइल आखिर कहाँ जान्छ होला? यदि पृथ्वीले सूर्यको परिक्रमा गर्न बन्द गर्यो भने के हुन्छ होला? के सुत्ने मात्रै काम भएको रोजगारी हुन्छ भन्दा तपाई पत्याउनुहुन्छ? हामी यस भिडियोमा यस्तै 20वटा र्यान्डम फ्याक्ट्स हेर्न गइरहेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आउनुहोस् सुरु गरौँ। फ्याक्ट नम्बर 20। तपाईले कहिले सोच्नु भएको छ हामी हाम्रो ब्रेनको कति प्रतिशतसम्म प्रयोग गर्छौँ होला? यसको बारेमा एउटा ठुलो मिथ रहेको छ कि हामीले हाम्रो ब्रेनलाई 10% मात्रै प्रयोग गर्न सक्छौँ भनेर। र यो मिथको सुरुवात 1890s नै father of American psychologist William जेम्सबाट सुरु भएको थियो। उनले हाम्रो ब्रेनको केही प्रतिशत मात्र प्रयोग गर्न सकिरहेका छौँ भनेका थिए र यो मिसअन्डरस्ट्यान्डिङ लामो समयसम्म रहिरह्यो। वास्तवमा भर्चुअली हामीले हाम्रो ब्रेनको सबै पार्ट प्रयोग गरिरहेका हुन्छौँ। अझ हामी सुतेको समयमा त हाम्रो दिमागको सम्पूर्ण पार्ट एक्टिभ भएको हुन्छ। फ्याक्ट नम्बर 19। हामीले हाम्रो कम्प्युटरबाट कुनै फाइल, भिडियो, अडियो या फोटो पक्कै पनि डिलिट गरेका छौँ। तपाईँले कहिले सोच्नु भएको छ तपाईँले डिलिट गरेको फाइल कहाँ जान्छ होला? यसको जवाफ हो त्यही तपाईँले प्रयोग गर्नुभएको कम्प्युटरको हार्ड ड्राइभमा नै हुन्छ। जब हाम्रो हार्ड ड्राइभमा डेटा हुन्छ त्यसलाई स्पेसियल डेटा पोइन्टरको थ्रुबाट लोकेट गरेको हुन्छ, जसको कारणले गर्दा हामी हार्ड ड्राइभको डेटालाई एक्सेस गर्न सक्छौँ। यदि फाइलको साइज ठुलो छ भने त त्यसलाई डिफ्रेन्ट लोकेसनमा राखिएको हुन्छ। जब हामीले हार्ड ड्राइभमा भएको डेटालाई डिलिट गर्छौँ त्यसपछि पोइन्टरले नयाँ एड्रेसलाई लोकेट गर्छ, तर हामीले डिलिट गरेको डेटा भने हाम्रो हार्ड ड्राइभमा नै हुन्छ जबसम्म त्यस हार्ड ड्राइभमा भएको फाइल ओभर रिटर्न गरिँदैन। तर ओभर रिटर्न भएको फाइल समेत सधैँका लागि डिलिट भयो भनेर ग्यारेन्टी भने चाहिँ गर्न सकिँदैन। एकपटक अर्गनाइज्ड क्रिमिनलले घानामा डम्प्ड इलेक्ट्रोनिक वेस्टबाट कन्फिडेन्सियल डाटालाई रिकभर गरेको थियो र यदि तपाईँ सेक्रेट एजेन्सीमा काम गर्नुहुन्छ र कन्फिडेन्सियल डेटालाई डिलिट गरेर हार्ड ड्राइभ फ्याँक्नुभन्दा त्यसलाई डिस्ट्रोय गर्नु नै बेटर हुन्छ। फ्याक्ट नम्बर 18। पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको हुन्छ। पृथ्वी 465 मिटर पर सेकेन्डको स्पिडमा घुमिरहेको हुन्छ र यदि पृथ्वी घुम्न छोड्ने हो भने सबै मानिसहरूको मृत्यु हुन्छ। फ्याक्ट नम्बर 17। यदि तपाईँले पावर पोइन्टमा बनाएको प्रेजेन्टेसनलाई डट पिपिटीको सट्टामा डट पिपिएसमा सेभ गर्नुभयो भने तपाईँले ओपन गर्ने बित्तिकै तपाईँको फाइल स्लाइड सो मोडमा चेन्ज हुन्छ। फ्याक्ट नम्बर 16। ल्याङ्ग्वेज यानि कि भाषा जसको थ्रुबाट हामी कम्युनिकेसन गर्न सक्छौँ र विश्वमा करिब 7100 भन्दा बढी भाषा रहेका छन्, जसमा चाइनिज भाषा बोल्दा हाम्रो ब्रेनको दुवै साइड प्रयोगमा आउँछ। फ्याक्ट नम्बर 15। एक अध्ययन अनुसार जब हामीलाई कसैले रिजेक्ट गर्छ त्यस समयमा हाम्रो ब्रेनले हामीलाई फिजिकल पेन हुँदाको जस्तै ट्रिट गर्छ। फ्याक्ट नम्बर 14। यदि तपाईँको नेचर सबैलाई खुसी बनाउने खालको छ भने सबैभन्दा पहिला तपाईँ नै एक्लो महसुस गर्नुहुन्छ। फ्याक्ट नम्बर 13। यदि तपाईँले आफ्नो प्लान अरूलाई सुनाउने गर्नुहुन्छ भने त्यो प्लान सक्सेस हुने रेट एकदमै कम भएर जान्छ। फ्याक्ट नम्बर 12। यदि तपाईँले युट्युब भिडियोलाई डिरेक्टली डाउनलोड गर्न चाहनुहुन्छ भने youtube.com को अगाडि SS लेख्न सक्नुहुन्छ र ssyoutube.com लेखेर तपाईँले यहाँनिर ल्याएर लिङ्कलाई पेस्ट गर्नुभयो भने तपाईँले डिरेक्टली डाउनलोड गर्न सक्नुहुन्छ। फ्याक्ट नम्बर 11। धेरै व्यक्तिहरूले आफ्नो शरीरमा ट्याटु बनाउन चाहन्छन् र यदि संसारकै सबैभन्दा धेरै ट्याटु बनाउने व्यक्तिको रूपमा हेर्ने हो भने न्युजिल्यान्डका लक्की डायमन्ड रिचलाई चिनिन्छ। उनी अहिले 52 वर्षका भएका छन्। उनले आफ्नो शरीरमा ट्याटु बनाउनका लागि 1000 घन्टाभन्दा बढी समय ट्याटु आर्टिस्टसँग बिताएका छन् र उनले गिनिज वर्ल्ड रेकर्डमा पनि मोस्ट ट्याटुएस्ट पर्सनको लिभिङ मेलको टाइटल राख्न सफल भएका छन्। फ्याक्ट नम्बर 10। फरक फरक धर्मसँगै यसका मान्यताहरू पनि फरक फरक हुन्छन्। आज हामी यस फ्याक्ट्समा हिन्दू संस्कारभित्र लुकेका 10 वैज्ञानिक कारणहरू हेर्न गइरहेका छौँ। हिन्दू संस्कृतिमा मानिस हात जोडेर एकअर्कालाई अभिवादन गर्छन्, जसलाई नमस्कार भनिन्छ। यो परम्पराका पछाडि सामान्य कारण भनेको दुवै हात जोडेर गरिने अभिवादनले सम्मान झल्काउँछ। तर वैज्ञानिक रूपमा भन्नुपर्दा दुवै हात जोड्नाले सबै औँलाका टुप्पा जोडिन पुग्छन् र तिनले आँखा, कान र दिमागका चाप बिन्दुहरूलाई जनाउँछन्। ती सबैलाई एकैचोटि दबाउँदा चाप बिन्दुहरू सक्रिय हुन्छन्, जसका कारण हामीले अभिवादन गरिएको व्यक्तिलाई लामो समयसम्म सम्झन मद्दत पुग्छ अनि कुनै शारीरिक सम्पर्क नभएकाले कीटाणु सर्ने पनि भएन। नम्बर 2। महिलाले गोडाका औँलामा औँठी लगाउने चलन। भारतीय हिन्दू महिलाहरूले आफ्नो गोडाको औँलामा औँठी लगाउने गर्छन्। यी विवाहिता महिलाको विशेषता मात्र नभएर यसको पछाडि वैज्ञानिक कारण पनि छ। सामान्यतया औँलाका औँठी दोस्रो औँलामा लगाइन्छ। दोस्रो औँलामा रहेको एक विशेष नसाले गर्भाशयलाई जोड्छ र त्यो मुटुमा पुग्छ। यो औँलामा औँठी लगाउँदा गर्भाशय मजबुत हुन्छ। यसले रक्त प्रवाहलाई नियमित गरेर स्वस्थ बनाउँछ र महिनावारीलाई नियमित बनाउँछ। यो औँठी चाँदीको हुने हुनाले यसले पृथ्वीबाट ध्रुवीय ऊर्जालाई सोस्छ र शरीरमा पठाउँछ। नम्बर 3। नदीमा सिक्का फाल्ने चलन। नदीमा सिक्का फाल्दा सौभाग्य प्राप्त हुन्छ भन्ने कारण प्राय दिइन्छ, तर वैज्ञानिक तवरले भन्नुपर्दा प्राचीन समयमा प्रयोग गरिने अधिकांश मुद्राहरू तामाबाट बनेका हुन्थे, अहिलेको जस्तो स्टिलबाट होइन।
तामा मानव शरीरका लागि अत्यन्तै उपयोगी धातु हो। पहिले नदी मात्र जलको स्रोत भएकाले पानी पिउँदा हाम्रो शरीरले पर्याप्त मात्रामा तामा पनि लिन सकोस् भनी सुनिश्चित गर्नका लागि हाम्रा पुर्खाले तामा फाल्न लगाएका हुन्। यो अभ्यास पालना गरून् भन्ने सुनिश्चित गर्नका लागि यसलाई परम्परा नै बनाइएको हो। नम्बर 4, निधारमा तिलक लगाउने चलन। निधारमा दुई आँखी भौको बीचमा रहेको थलोलाई प्राचीन कालदेखि नै मानव शरीरको प्रमुख स्नायुबिन्दुका रूपमा लिइन्थ्यो। ऊर्जाको क्षय रोक्नका लागि तिलकको महत्त्व रहेको विश्वास गरिन्छ। आँखी भौका बीचमा रातो कुमकुम लगाउँदा मानव शरीरमा ऊर्जा कायम राख्न मद्दत गर्छ र ध्यानका विविध तहलाई नियन्त्रण गर्न सकिन्छ। आँखी भौको मध्यको भाग र आधा चक्रमा कुमकुम लगाउँदा ती स्वतः थिचिन्छन्। यसले अनुहारका मांसपेशीमा रक्त प्रवाहलाई बढाउँछ। नम्बर 5, मन्दिरमा घन्टी राख्ने चलन। मन्दिरमा दर्शन गर्न आउने मानिसले गर्भगृह भन्नाले मूर्ति राखेको ठाउँमा प्रवेश गर्नुअघि घन्टी बजाउँछन् र बजाउनुपर्छ। आम शास्त्रका अनुसार घन्टीले पाप शक्तिहरूलाई भगाउँछ भने भगवानलाई घन्टीको आवाज सुमधुर लाग्छ। तर यसको वैज्ञानिक कारणका बारेमा कुरा गर्नुपर्दा घन्टीको ध्वनिले हाम्रो मनलाई सफा पारेर हामीलाई जागरुक बनाउन तथा भक्तिको उद्देश्य पूर्तिका लागि पूर्ण ध्यान दिन मद्दत गर्छ। यी घन्टीहरू यसरी बनाएको हुन्छन् कि तिनले ध्वनि निकाल्दा तिखो र लामो आवाज सुनिन्छ, जुन प्रतिध्वनिको अवस्थामा कम्तीमा 7 सेकेन्डसम्म सुनिन्छ। प्रतिध्वनिको समयावधिले हाम्रो शरीरका 7वटा रोग निवारक केन्द्रलाई सक्रिय बनाउँछ। यसले हाम्रो दिमागबाट सबै खाले नकारात्मक विचारलाई हटाउन पनि मद्दत गर्छ। नम्बर 6, मसलापछि मिठाई खाने चलन। हाम्रो भोजन अलिक मसलेदार खानेकुराबाट सुरु गरेर अन्त्य चाहिँ गुलियो खानेकुराबाट गर्नुपर्छ भनी हाम्रा पुर्खाले जोड दिएका छन्। यस्तो भोजन व्यवहारको महत्त्वपूर्ण भनेको मसलेदार खानेकुराले पाचन रस र अम्लहरूलाई सक्रिय बनाउँछ र पाचन प्रक्रिया सुचारू चलोस् भन्ने सुनिश्चित गर्छ भने मिठाई वा कार्बोहाइड्रेटले पाचन प्रक्रियालाई घटाउँछ। त्यसैले मिठाई जहिले पनि अन्तिम बस्तीका रूपमा ग्रहण गर्न सिफारिस गरिन्छ। नम्बर 7, हात र गोडामा मेहन्दी हिना लगाउने चलन। हातमा रङ लगाउनुको अलावा मेहन्दी एक अत्यन्त शक्तिशाली औषधीय जडीबुटी हो। विवाह प्रक्रिया तनावयुक्त हुन्छन् र प्राय तनावले टाउको दुख्ने र ज्वरो फुटाउने काम गर्छन्। विवाहको दिन नजिकिँदै गर्दा उत्सुकताका साथ मिसिएको तनावयुक्त पर्खाइले दुवैलाई असर पार्छ। मेहन्दी लगाउँदा अत्याधिक तनावलाई रोकथाम गर्छ, किनकि यसले शरीरलाई चिस्याउँछ र नसालाई तनावयुक्त हुन दिँदैन। यही कारणले गर्दा मेहन्दी हात र गोडाहरूमा लगाइन्छ, जहाँ शरीरका नसाका टुप्पाहरू विद्यमान हुन्छन्। नम्बर 8, भुइँमा बसेर खाने चलन। भुइँमा बसेर खाने यो परम्परा मात्रै होइन, यसलाई त सुखासनमा बस्ने अनि खाने रूपमा लिइन्छ। सुखासन हामीले प्राय योग आसनका लागि प्रयोग गर्छौँ। तपाईँ भुइँमा बस्नुहुँदा प्राय गोडा मारेर बस्नुहुन्छ। सुखासन वा अर्धपद्मासन यी आसनले तत्कालै शान्तिको अनुभूति दिलाउँछ र पाचनमा मद्दत पुर्याउँछ। यिनले स्वतःस्फूर्त रूपमा पेटलाई पाचन प्रक्रियामा जानका लागि तपाईँको दिमागलाई सङ्केत दिन्छन्। नम्बर 9, उत्तरतर्फ टाउको फर्काएर सुत्नुहुन्न भन्ने विश्वास। भन्न त यसो भन्दा भूत वा मृत्युलाई डाक्ने काम हुन्छ भनिन्छ, तर यसो किन गरिन्छ भने मानव शरीरको आफ्नै चुम्बकीय क्षेत्र हुन्छ, जसलाई रक्त प्रवाहका कारण मुटुको चुम्बकीय क्षेत्र भनिन्छ र पृथ्वी एक विशाल चुम्बक हो। हामी उत्तरतिर टाउको फर्काएर सुत्दा हाम्रो शरीरको चुम्बकीय क्षेत्र पृथ्वीको चुम्बकीय क्षेत्रसँग पटक्कै तालमेल खाँदैन। त्यसैले रक्तचाप सम्बन्धी समस्या निम्ताउँछ र हाम्रो मुटुले चुम्बकीय क्षेत्रहरूको यो विमेलमाथि विजय पाउन बढी मेहनत गर्नुपर्ने हुन्छ। यो बाहेक पनि हाम्रो शरीरमा बग्ने रगतमा उल्लेखनीय मात्रामा फलाम पाइन्छ अनि यसरी उत्तर फर्किएर सुत्दा शरीरभर फैलिएको फलाम दिमागमा जम्मा हुन थाल्छ। यसले टाउको दुख्ने, विस्मरण रोग लाग्ने, ज्ञानको घटी, पार्किन्सन रोग र दिमाग बिग्रदै जाने समस्या आउँछ। नम्बर 10, कान छेड्ने चलन। कान छेड्नुको भारतवर्षीय संस्कारमा ठूलो महत्त्वपूर्ण छ। भारतीय चिकित्सक तथा दार्शनिकहरूले कान छेड्दा विद्वत्त सोच्ने शक्ति तथा निर्णय लिने क्षमताको विकासमा मद्दत गर्छ भनेका छन्। धेरै बोल्दा जीवन ऊर्जा हराउँदै जान्छ। कान छेड्नाले बोलीमा नियन्त्रणमा मद्दत पुग्छ। यसले अस्वाभाविक व्यवहार घटाउन मद्दत गर्छ र कानका च्यानलहरू विकारमुक्त हुन्छन्। यो विचारले पश्चिमी जगतलाई समेत आकर्षण गरेको छ। त्यसैले पश्चिमाहरू पनि फेसनकै लागि भए पनि सुन्दर इयरिङ लगाउनका लागि कान छेड्न थालेका छन्। फ्याक्ट नम्बर 9, विश्वकप फुटबल 2022 को संस्करण कतारमा सम्पन्न भएको छ र यसपटकको विश्वकपको ट्रफी अर्जेन्टिनाले 36 वर्षपछि जित्न सफल भएको छ, जहाँ फाइनल खेल फ्रान्स र अर्जेन्टिनाको एकदमै रोमाञ्चक भएको थियो र फ्रान्स 3-3 गोलको बराबरी भएको अवस्थामा अन्तिम मिनेटमा गोल गर्ने महत्त्वपूर्ण अवसर प्राप्त गरेको थियो, जुन बललाई अर्जेन्टिनी गोलकिपर इमिलियानो मार्टिनेजले रोक्न सफल भएका थिए र अहिले उनले आफ्नो लेफ्ट खुट्टाको त्यही ठाउँमा ट्याटु बनाएका छन् जहाँबाट बल फर्केर पोस्टमा जानबाट रोकिएर फ्रान्सको यसपटकको विश्वकप जित्ने सपना अधुरो बनाई अर्जेन्टिनाले ट्रफी जित्ने सुवर्ण अवसर तयार गर्न सफल भएको थियो। फ्याक्ट नम्बर 8, जो व्यक्ति एकदमै बुद्धिमान हुन्छन् उनीहरूको सोच्ने र डिसिजन लिन सक्ने क्षमता एकदमै फास्ट हुन्छ, तर उसको ह्यान्डराइटिङ भने प्राय नराम्रो नै हुन्छ। यसको कारण यो मानिन्छ कि इन्टेलिजेन्स मानिसको हातभन्दा दिमागले धेरै छिटो काम गरिरहेको हुन्छ। फ्याक्ट नम्बर 7, हामी सुतेको समयको 90 मिनटमा कम्तीमा एउटा सपना देख्ने गर्छौँ र सबैभन्दा लामो सपना हामी बिहानको समयमा देख्न सक्छौँ, जहाँ 30 देखि 45 मिनटसम्म लामो सपना देख्न सक्छौँ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने प्राचीन वेदको अनुसार आफैमा यो एउटा संसार सपना हो र यहाँ रियालिटी भन्ने केही पनि छैन। फ्याक्ट नम्बर 6, अङ्ग्रेजी भाषालाई अन्तर्राष्ट्रिय भाषाको रूपमा लिइन्छ र अङ्ग्रेजी भाषामा रहेको सेट शब्द सबैभन्दा मिनिङ भएको अङ्ग्रेजी शब्द हो। फ्याक्ट नम्बर 5, नासा यानि कि National Aeronautics and Space Administration, जुन युएस गभर्नमेन्ट एजेन्सी अन्तर्गत पर्छ, जसको काम साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड भएर एयर र स्पेसको बारेमा स्पेसल्ली अध्ययन गर्नु हो। यसको स्थापना जुलाई 29, 1918मा भएको थियो र अहिले नासामा केही व्यक्तिहरूलाई रोजगारी दिएको छ र ती व्यक्तिहरूले 2 महिनासम्म बेडमा सुतिरहनु मात्रै पर्नेछ। यसको लागि प्रति व्यक्ति 14.8 लाख रुपियाँ दिएको छ र नासाले आर्टिफिसियल ग्राभिटीसँग रिलेटेड प्रोजेक्टमा यो काम गरेको हो। फ्याक्ट नम्बर 4, विश्वमा भोकमरीको कारणले गर्दा मृत्यु भएको कैयौँ समाचारहरू हामी सुन्ने गर्छौँ र यसको आँकडालाई हेर्ने हो भने विश्वमा प्रत्येक घन्टामा करिब भोकमरीको कारणले 19,000 व्यक्तिको मृत्यु हुने गर्छ र प्रत्येक मिनटमा 13 जना व्यक्तिको मृत्यु हुने गर्छ र यस आँकडामा मृत्यु हुने सबैभन्दा बढी बालबालिका हुने गर्छन्। अर्को साइडबाट हेर्ने भने 1 बिलियन मेट्रिक टन फुड प्रत्येक वर्ष खेर गइरहेको छ। 2021को फुड वेस्ट इन्डेक्सको रिपोर्टलाई हेर्ने हो भने 54 देशमा गरिएको सर्वेको आधारमा 61% खानेकुरा घरबाट वेस्ट भइरहेको छ, रेस्टुरेन्टबाट 26%, त्यसैगरी ग्रोसरी स्टोरबाट 13% फुड वेस्ट भएको तथ्याङ्क छ। फ्याक्ट नम्बर 3, मैले यसभन्दा अगाडिको भिडियोहरूमा हाम्रो नाक र कानको वृद्धि निरन्तर भइरहन सक्छ भनेर यसको बारेमा बताएको थिएँ। यसैगरी महिलाको प्रेग्नेन्सीको समयमा उनीहरूको नङ र कपालको वृद्धि अन्य समयको भन्दा छिटो हुने गर्छ, किनकि प्रेग्नेन्सीको समयमा हर्मोन्सहरूको चेन्ज हुने साथै ब्लड सर्कुलेसन र मेटाबोलिजम सप्लाईमा पनि वृद्धि हुने हुँदा कपाल र नङको वृद्धि पनि छिटो हुन्छ। फ्याक्ट नम्बर 2, यस संसारमा मानिस मात्रै यस्तो एउटा प्राणी हो जसले इम्बेरेसमेन्टलाई फिल गर्न सक्छ। फ्याक्ट नम्बर 1 भन्दा अगाडि हामी एउटा प्रश्न गर्छौँ। प्रश्न रहेको छ, फादर अफ कम्प्युटर भनेर कसलाई चिनिन्छ? यसको जवाफ यहाँहरूले कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। फ्याक्ट नम्बर 1, बीज यानि कि मौरी समुद्र सतहबाट 29,525 फिट माथिसम्म उड्न सक्छन्, जुन विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइभन्दा पनि धेरै बढी हुन आउँछ। आदरणीय दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा अल पोसिबल टिमको तर्फबाट यहाँलाई विशेष धन्यवाद। हामी यस्तै भिडियोको साथमा तपाईसँग अर्को भिडियोमा भेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।